तर आज प्रसाद राईजी रोएको देख्दाखेरि चाहिँ हैन एकदमै नमजा लाग्यो क्या हैन। मलाई पनि कता कता आँसु आउला जस्तो भइसकेको थियो हैन, भित्र मन भक्कानिसकेको थियो हैन। इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, तपाईँ जत्तिकै इमान्दार, तपाईँ जत्तिकै सक्षम मान्छेहरू यो देशले खोजिराखेको छ। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु। उहाँ हुनुहुन्छ प्रसाद राईजी।
अन्तदेखि अर्को कुरा, हामी कोकाको जङ्गलमा राति सुत्थ्यौँ, हामी डढेलो मार्न जान्थ्यौँ। त्यहाँ सबै त्यतिखेर मेयर हुँदाखेरि हामीलाई कुनै सुरक्षा पनि थिएन, हामीले दिएको निवेदनहरू इलाकामा लिन्थेन पनि होइन, पुलिसहरू बोलाउन सुरक्षा माग्न पनि आउँथेन होइन।
साँच्चै यिनीहरूको सङ्घर्ष सुन्दाखेरि कथा झैँ लाग्छ क्या।
त्यस्तो त्यस्तो थ्रेट हुँदाखेरि साल तपाईँले एक दिन आएर त्यो सालको पातोमा सुतेको देखाउनु भयो नि, ढल्केको मात्रै म कहिले सुत्थिनँ। किन सुत्थिनँ? अध्यक्ष हाम्रो हर्क साम्पाङज्यू भनेको त्यो हाम्रो मात्रै लिडर थिएन होइन, देश विदेशमा रहेको नेपालीहरूको सबैको एउटा नेपालीको लिडर हो भनेर मलाई फोन आएपछि राम्रो हेर्नु भन्थ्यो होइन।
बिचरा अहिले हर्क साम्पाङसँग यिनीहरू छुट्टिएर बस्नु परेको छ नि त। हर्क साम्पाङको एकदमै सुरक्षा गार्ड भएर हिँड्नु भएको थियो उहाँ चाहिँ होइन।
एकछिन ल।
बिचरा मान्छे तबर हुन्छ जब उसको शब्दहरू चाहिँ
के हो
शब्दहरूले काम नगरेपछि मान्छेहरू हुन्छ क्या, थाहा छ छैन।
सम्झेर यस्तो भयो कि त्यो यस्तो भयो क्या त्यो
इमोसनको सबैभन्दा ठुलो रूप हो रुवाई।
पहिला मेयर हुँदा चाहिँ कस्तो आपत पर्दा पनि नहुने कोही पनि हाम्रै अब अध्यक्षलाई सेभ गर्छु भने साथीहरू पनि एकछिन आएर हिँडिहाल्ने होइन, हिँड्थ्यो। मेरो चाहिँ अब सपना थियो कि अब यत्रो वर्ष मैले के एकछिन होइन, अनि यत्रो वर्ष मैले वास्तवमा मैले सक्दो चाहिँ मैले केही नहोस् भनेर म हिँड्थेँ क्या। अब रात दिन सुत्थिनँ अब कति होइन, खानेकुरामा कति ध्यान दिन्थेँ मैले होइन, कस्तो चिज दिन्छ कसले, पानी माग्दा पनि सिल्टेड पानीहरू मात्रै यसो हेरेर हेरेर म कसैले पानी दिँदा पनि त्यो सिल्टेड छ कि छैन भनेर हेर्थेँ क्या म, पानी के मिसाइदिन्छ नि त।
भने चाहिँ मैले पहिला सँगै हिँड्ने मान्छेहरू क्या यिनीहरू, एकदमै केयर गरेर हिँड्ने मान्छेहरू।
अनि मेरो इच्छा थियो धरानमा जित्यो, 5-6 दिन भोट गणना गरेर रातभरि भोट गणना गरेर हामी जित्यौँ होइन। अनि म काठमाडौँ पुऱ्याउनु हिँडेको थिएँ, विराटनगर पुगेर म फर्केँ। केही कारणहरू छ होइन।
देख्यो,
म चाहिँ अब त्यत्रो वर्ष मैले उसलाई, उहाँलाई भनौँ न, अध्यक्षज्यूलाई, हाम्रो श्रमपितालाई मैले अभियान त थियो, अभियान त गरिन्थ्यो, काम ढुङ्गा मुढा चल्थ्यो, पर्खा लाइन्थ्यो, त्यो त छँदैछ। तर एक एक पल सेकेन्ड पनि अब काहीँ सानो टर्सो कार्यक्रममा जाँदा, चोकमा जाँदा पनि बा कसैले अट्याक गर्छ कि कसैले धक्कामुक्की गर्छ कि, थुप्रै विरोध पनि थियो नि त।
इमोसनल एट्याचमेन्ट पनि रहेछ क्या।
अनि विरोध पनि थियो। अनि मैले सोच्थेँ अब बल्ल बल्ल चुनावमा गइयो, चुनावमा जेनजी आन्दोलन काठमाडौँमा राति 1 बजे राति होटल छ, होटलबाट पनि भगाएको हो कि होइन, तपाईँ पनि जानुभएको थियो होइन राति।
उहाँलाई हजुरहरूले चिन्नुहुन्छ होला होइन, प्रसाद राई। अहिले श्रमदान अभियान जुन ठाउँमा पुगेको छ, यो ठाउँसम्म आइपुग्नुमा एकदमै ठुलो योगदान छ यिनको होइन। साँच्चीकै हर्क साम्पाङजीको टिमको सङ्घर्षको कथा सुन्नुभयो भने एउटा कथा जस्तो लाग्छ तपाईँहरूलाई, उपन्यासको कथा जस्तो लाग्न सक्छ होइन। सङ्घर्ष धेरै नै गरेका छ। अब विगतमा दुःखमा हुँदाखेरि एकदमै थोरैजनाबाट स्टार्ट गरेको यो पार्टी अहिले चाहिँ होइन यति ठुलो पार्टी भइसकेको छ, राष्ट्रिय पार्टी भइसकेको छ। अब त्यसमा कतिपय मान्छेहरूले ठाउँ पायो होला, कतिले पाएन होला, त्यो पाटो आफ्नै ठाउँमा छ। तर प्रसाद राईजीले जुन मेहनत गर्नुभएको छ, जुन योगदान पार्टीलाई दिनुभएको छ, त्यो चाहिँ अतुलनीय छ क्या। त्यो चाहिँ अरूसँग तुलना गर्न मिल्दैन क्या होइन। आज पनि तपाईँको दार्चुलामा श्रमदानको नेतृत्व गरिराख्नु भएको छ। यति बेला दार्चुलामा हुनुहुन्छ उहाँ।
पुल निर्माणको काम त्यहाँ भइराखेको छ। तपाईँले उहाँको काम हेर्नुभयो भने एकदमै निडर भएर होइन, लिडरको रूपमा अरू श्रमदाताहरूलाई पनि मोटिभेसन गरेर, मोटिभेट गरेर चाहिँ काम गराइराख्नु भएको देख्नुहुन्छ तपाईँहरूले होइन। वास्तवमै मान्छेहरूको एउटा के छ भन्नुहुन्छ भने धेरै जसो मान्छेहरूले कहीँ न कहीँ सानोतिनो स्वार्थ बोकेर काम गरिराखेको हुन्छ क्या। प्रसाद राईजीले चाहिँ स्वार्थ राखेर राजनीति गरेको छ जस्तो मलाई लाग्दैन क्या। किनभने माननीय हर्क साम्पाङको दुःख सुखको मित्र हो प्रसाद राई। प्रसाद राईले मलाई यसो चाहियो भन्यो भने अहिले हर्क साम्पाङले दिन सक्ने स्थिति छ नि त, तर उनले भनेको छैन क्या। माननीय हर्क साम्पाङले जे काम लायो त्यो काम उनले चाहिँ शिरोधार्य गरेर चाहिँ गरिराख्नु भएको छ। अनि अब तपाईँले देख्नुभयो नि, कुनै बेला हर्क साम्पाङको एकदमै सुरक्षा गार्ड भएर हिँडिराख्थ्यो क्या यो मान्छे होइन। तपाईँको खानेपानीमा कसैले केही मिसाइदिन्छ कि, कतै अप्रिय घटना हुन्छ कि, कसैले धकेला धकल हातपात गर्छ कि भन्ने पिरले होइन उहाँ चाहिँ 24 घन्टा सँगै हुनुहुन्थ्यो क्या। इभन तपाईँले देख्नुभयो होला जेनजी आन्दोलनको बेला एउटा सुरक्षा कवच भएर हिँडिराख्नु भएको थियो होइन। त्यो चाहिँ मान्छेहरूले अब कतिको मूल्याङ्कन गरेको छ थाहा छैन होइन। तर आज प्रसाद राईजी रोएको देख्दाखेरि चाहिँ होइन एकदमै नमजा लाग्यो क्या होइन। मलाई पनि कता कता आँसु आउला जस्तो भइसकेको थियो होइन, भित्र मन भक्कानिसकेको थियो। मान्छेको जीवन हो, जीवनको उकारी ओह्रालीहरूमा चाहिँ धेरै प्रकारको मान्छेहरू भेटिन्छ होइन। जसले काम गर्छ त्यो मान्छेलाई आक्षेप पनि धेरै आउँछ, हुनसक्छ मेबी आक्षेप पनि आएको पनि हुनसक्छ होइन। तर म चाहिँ के भन्छु भने बी स्ट्रङ, तपाईँ स्ट्रङ हुनुपर्छ होइन। यो देशको लागि तपाईँ जस्तो मान्छेहरू चाहिएको छ होइन। इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, तपाईँ जत्तिकै इमान्दार, तपाईँ जत्तिकै सक्षम मान्छेहरू यो देशले खोजिराखेको छ। आज नेपाल श्रम संस्कृति पार्टीको श्रमदाताहरूले जे जति पनि काम गरिराखेको छ त्यो देश भनेर गरिराखेको छ क्या होइन। सबै मान्छेले त्यो कुरा बुझ्दैनन्। अबुझ मान्छेहरूले चाहिँ आक्षेपहरू लाउन सक्छ, गाली गलोज गर्न सक्छ, मन सानो नगर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि अर्को कुरा के भने श्रमदाता भनेको पनि मान्छे हो है, ऊ रोबोट होइन, उसको पनि मन छ, चित्त दुख्न सक्छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि मान्छेहरूले चाहिँ कमेन्ट गर्दाखेरि होइन, कम्तीमा पनि तपाईँहरूले चाहिँ त देशको लागि केही गर्नु भएको छैन। जसले साँच्चै कमेन्टमा गाली गर्छ, नराम्रो शब्दहरू प्रयोग गर्छ, त्यो मान्छेले यो देशको लागि केही पनि गरेको हुँदैन क्या होइन। अरूलाई गाली गलोज गर्नुभन्दा पहिला होइन आफूले यो देशको लागि के गरेको छु भनेर सोचेर मात्रै कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.